ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 21 गते शुक्ल पक्ष तृतीया तिथि हरितालिका व्रत बस्ने दिन, सेप्टेम्बर महिनाको 6 तारिक शुक्रबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 12 बजेबाट 12 बजेर 50 मिनटसम्म। आजको अमृतकाल 5 बजेर 18बाट 7 बजेर 6 मिनटसम्म बिहान। आजको शुभ काम गर्ने बेला 7 बजेर 47बाट 9 बजेर 10 मिनटसम्म गरेको काम सधैँ शुभ हुन्छ। आजको अशुभ समय राहुकाल 10 बजेर 52बाट 12 बजेर 25 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही काम पनि शुभ काम नगर्नुहोला, गर्नु परे राहुकाल बचाएर चाहिँ गर्नु परे हजुरलाई सबै शुभ भएर राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जान्छ भन्दा आज हजुरले केही कर्म क्षेत्रमा पनि अलिकति मेहनत अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै काम हजुरको सफल भएर जान्छ। कम्प्युटरमा कोही ट्रेनिङको काममा आज सफलता प्राप्त गरिन्छ है। धन लाभ हुने योग देखेको छ हजुरको, तर खर्च पनि ज्यादा हुन्छ। आज खर्च गर्नका लागि, आज खर्च धन बचाउनका लागि भने अलिकति मुस्किल पर्छ हजुरलाई। परिवारमा शान्ति नै बनिरहन्छ, राम्रो बनिरहन्छ। आमा बुवाको आशीर्वाद हजुरलाई आज प्राप्त हुन्छ है। र लभ लाइफ आज सामान्य रहन्छ। लभ पार्टनरको साथमा कहीँ घुम्न जाने आज हजुरको कुरा हुन सक्ला, समय निकाल्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरको मस्तिष्क शान्ति राख्नका लागि आज हजुरले रिसलाई चाहिँ कन्ट्रोल राख्नुपर्छ, बोलीमा पनि हजुरले कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए अलिकति समस्या, रिसले गर्दा केही काम आज बिग्रिन सक्ला, त्यसले अलिकति सोच विचार गरेर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरको जसको व्यापार छ, व्यापारमा हजुरको ठिकठाकै पार हुन्छ, तर अलिकति हजुरले नजर लाउनुपर्छ, अलिकति प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो धन आउला। जसको जागिर छैन, जागिरमा कुर्नेहरूको भने आज हजुरको अलिकति मध्यम दिन पो रहन्छ कि, अलिकति कष्ट गर्दा पनि अलिकति विफल पो हुन्छ कि, त्यस्ता खालको योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नुपर्छ, किनभने शिव भगवान भोलि हरितालिका व्रतको कारणले गर्दा शिव भगवानको हजुरलाई कृपा चलिरहेको छ र शिव भगवानलाई बेलपत्र चढाएर हजुरले पानी चढाउनु, अनि सक्नुहुन्छ भने कोही बग्ने पानीमा अलिकति तिल बगाइदिनु, हजुरका ग्रह राम्रो भएर जान्छ, शनिको ग्रह पनि हजुरका राम्रो भएर आउँछ। र आजको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आजको दिन शुभ राम्रो जान्छ त भन्दा आज यस राशिका व्यक्तिहरूले जसको व्यापार छ, व्यापारमा नयाँ साझेदारी कहिले पनि नगर्नुहोला, गर्नुभयो भने हजुरलाई समस्या पर्न सक्ला। कोही अप्ठ्यारो काममा आज हजुरलाई पर्न सकेला। जागिरमा पनि आज हजुरको केही अलिकति परेशानी, अलिकति कष्ट पो हुन्छ कि भन्ने योग हजुरलाई देखाइरहेको छ। परिवारमा पनि आज हजुरको अलिकति कुरा नमिल्न सक्ला, कुरा काट्ने दिन हुन सक्ला, केही झगडाको सृष्टि पनि हुन सक्ला। त्यसले गरेर घरमा कोही कुरा गर्दाखेरि हजुरले कुरा गर्दाखेरि हजुरलाई पसन्द नहुन सक्ला, त्यस्ता खालको हजुरलाई भइरहन्छ। आज हजुरको मुड अलिकति बिग्रिएला र अलिकति ध्यान दिनुपर्छ है। अनलाइनमा कोही सेयर मार्केटमा केही काम गर्दाखेरि धन लगाउँदाखेरि आज राम्रो हानि हुन्छ, त्यसमा चाहिँ अलिकति हेर विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ हजुरले। लभ लाइफमा भने आज हजुरको त्यति ठिक छैन। हजुरले आफ्नो व्यक्तिगत केरियरमा अलिकति राम्रो बचेर हिँड्नुपर्छ। हजुरले केही नराम्रो बोली आजका दिनमा ननिकाल्नुहोला, निकाल्नुभयो भने समस्या पर्न सक्छ। आज साथी लभ रिलेसन हजुरको अलिकति बिग्रिन सक्ला है बोलीले गरेर, र नम्रता रहन नि आज हजुरका लागि औषधि हुनेछ। राम्रो स्वास्थ्य हुनका लागि आज बाहिरको खाना चाहिँ हजुरले नखानुहोला। खानपिनमा राम्रो ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई आज राम्रो होला। विद्यार्थी वर्गलाई पनि त्यति पढाइमा आज मन लाग्दैन, किनभने अर्को अर्को केही काममा हजुरलाई इच्छा भइरहन्छ। व्यापारमा त हजुरको साझेदारी गरौँ भने हानि हुन्छ, आफ्नो प्रयास र आफ्नो उसमा गरौँ भने मात्रै हजुरलाई अलिकति लाभ हुन सक्ला। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको अलिकति प्रयास, अलिकति सङ्घर्ष गर्नुभयो भने कहीँबाट राम्रो समाचार आउन सक्ला। आजको दिनमा हजुरले कोही गाईलाई होस् या कोही जानवरलाई होस् केही वस्तु अलिकति खुवाएर घरबाट निस्किनु, जति परेशानी होस् त्यो हजुरलाई समाधान भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो पार्छन्, के गर्दा चाहिँ आजको दिन शुभ जान्छ भन्दा आज हजुरको जीवनमा केरियरमा केही बदलावको योग देखिरहेको छ। कार्यस्थलमा पनि मन हजुरलाई त्यति नलाग्ला आज र काम गर्न नजाउँ कि भन्ने मनोसोच हजुरलाई आइरहन्छ। समयमा काम पूर्ण नहुँदाखेरि आज हजुरको अफिसरले अलिकति झपार्न पनि सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। परिवारमा कोही सदस्यको कोही व्यवहारले पुरा परिवारको माहौल अलिकति बिग्रिन सक्ला, कसैलाई अलिकति रिस उठ्न सक्ला परिवारमा, त्यसमा हजुरले नि ध्यान दिनुपर्छ। लभ लाइफमा सामान्य रहन्छ। पत्नीका कुरामा आज हजुरले अलिकति नराम्रो सोच एउटा भइरहन्छ है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आज स्वयं हजुरलाई म स्वास्थ्य राम्रो भएको अनुभव भइरहन्छ। कोही कार्यमा ध्यान आज केन्द्रित गर्नका लागि हजुरको फाइदा हुन्छ। आज काम गर्न चाहिँ हजुरले अलिकति चेष्टा गर्नुपर्छ। विद्यार्थी वर्गलाई आज पढ्नमा राम्रो ध्यान जानेछ। हजुरले प्रयास गरेर चाहिँ पढ्नुभयो भने आज हजुरलाई सफलता पक्का पनि आउँछ। व्यापारमा ठिकठाकै रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको आज अलिकति कष्ट पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। र आजको दिनमा शिव भगवानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु, तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 4 हरियो रङ लिनु आज हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रहगोरले कस्तो पार्छ, के गर्दा चाहिँ शुभ दिन हुन्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा अर्कालाई चाहिँ हजुरले राम्रो सहाय गर्नुहुन्छ, तर हजुरका सहकर्मीले भने अझ आज हजुरलाई अलिकति शत्रुता राख्नेछन् र त्यसले गरेर काममा अलिकति बिग्रिन सक्ला। आज हजुरको जय जय तकार हुन्छ, तर मनमा हजुरको अलिकति उनीहरूको अलिकति मन खोटो हुन सक्ला र हजुरलाई बिगार्न सक्लान्, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आज व्यापार गर्नेहरूको भने फाइदा चाहिँ राम्रो हुन्छ हजुरलाई। आज कस्टमर पनि आज हजुरका बढ्नेछन्। हजुरको स्टक व्यापारमा धन लगाउँदाखेरि आज शुभ दिन बनेको छ, त्यसको मूल्य पनि आज हजुरको राम्रो बढ्नेछ। आज पुरा दिन हजुर लभ पार्टनर लभ खेल्नेहरूको राम्रो दिन बित्नेछ, तर आज बाहिर हजुरले पानीमा होस् या कोही घाममा होस् ज्यादा नहिँड्न चाहिँ राम्रो हुन्छ, किनभने बेलुकीको टाइममा हजुरलाई अलिकति सर्दी खोकीको स्थिति बन्न सक्ला। कोही पनि कम्पनीमा धन लगाउँदाखेरि आज सोच विचार गरेर लाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको बुवाको स्वास्थ्यमा ध्यान राख्नुपर्छ। आज हजुरले आज डाक्टरको पनि आज अवश्य सल्लाह लिनुपर्छ। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। व्यापारमा ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले राम्रो सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरको मनोकामना पूर्ण गर्नका लागि रातो फुल लिएर हजुरले लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, लक्ष्मी मातालाई पानी चढाउनुपर्छ र घरबाट निस्किनुपर्छ। हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुर जे कर्म गर्नुहुन्छ कर्मस्थलमा अलिकति मेहनत गर्नुपर्छ। मेहनत गर्दा मात्रै हजुरको काम पुरा हुनेछ।
आज हजुरको अफिसरले पनि कार्यमा अलिकति हजुरलाई आँखा लगाउनेछ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अर्काको सहाय गरिन्छ। परिवारमा आज हजुरले केही स्वभावकोले गर्दा अलिकति बोलीले गर्दा नियन्त्रण राख्नुपर्छ र परिवारमा शान्ति भङ्ग हुन सक्ला, त्यसले अलिकति ध्यान दिनुपर्छ। यस राशिका युवाहरूले आज काममा त्यति मन नजाला, तर धनहानि हुन्छ है। आज अलिकति हजुरले ध्यान दिनुपर्छ। लभ लाइफका लागि आज हजुरको रोमान्टिक दिन बन्नेछ, राम्रो समय बनेर आएको छ। प्रेमका साथमा घुम्नका लागि आज हजुरले कहीँ राम्रो गिफ्ट पनि दिनु पर्ला या पाइन्छ पनि, त्यस्तो खालको योग हजुरका ग्रहले देखाइरहेको छ। राम्रो स्वास्थ्य आनन्द लिनका लागि आज हजुरले राम्रो खानपिन लिनुपर्छ अनि मात्रै राम्रो हुन्छ। तर आज हजुरले निशा भन्ने वस्तु चाहिँ पटक्कै गर्नु हुँदैन, किनभने निशा गर्यो भने हजुरलाई झगडा पनि हुन्छ, कोही एक्सिडेन्ट पनि हुन सक्ला। त्यसले गरेर अलिकति ध्यान दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई आज पढाइमा त्यति मन लाग्दैन, अर्को अर्को काममा मन गइरहन्छ, तर पढाइमा चाहिँ त्यति मन नजाला। व्यापारमा आज ठिकठाक रहन्छ है। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज ठिकठाक रहन्छ। आज हजुरको स्वास्थ्य सम्बन्धी समस्या बनिरहन्छ भने आज हजुरले शिव भगवानलाई पानीले जल चढाइदिनु, पानी बगेर तलसम्म जाओस् र त्यसमा अलिकति मिठो वस्तु केही हालिदिनु भने तपाईको जतिसुकै समस्या भए पनि समाधान भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा चाहिँ हजुरलाई आज शुभ जान्छ त भन्दा व्यापारमा केही नयाँ नयाँ अवसर हजुरलाई आउन सक्ला। जीवनमा बदलावको योग देखिरहेको छ। जागिर गर्नेहरूको भने खर्च आज ज्यादा हुन्छ। जागिरमा अवश्य मिल्छ हजुरलाई। जागिर जसको छैन आज कहीँबाट पनि राम्रो समाचार आउन सक्ला। हजुर व्यापार बढाउनका लागि आज हजुरले कहीँ लोन पो लिनुपर्छ कि कसैसित धन पो लिनुपर्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। बजारमा आज हजुरले ज्यादा ब्याजमा धन नल्याउनु होला, किनभने आज हजुरलाई ब्याज ल्याउनु भयो भने तिर्नका लागि अलिकति समस्या पर्छ आजका दिनमा लिएको धनले। आज हजुरको जीवन साथीको साथमा परिवारमा सद्भाव शान्ति बनाइराख्नका लागि बहुत जरुरी छ। जीवनसाथीको पुरा सहयोग पाइन्छ। हजुरको आनन्द आनन्दै भन्छ। हजुरको कोही मान्छेसित कोही मान्छेका घर बिमारी चपेटमा आउन सक्लान् घरको परिवारमा, र अलिकति ध्यान दिनुपर्छ। र ग्रहले यस्तो देखाइराखेको छ भने हजुरले गाडी घोडा चलाउँदाखेरि अलिकति सावधानी आउनु हुनुपर्छ। आज हजुरका ग्रह अलिकति बिग्रेका छन् र केही दुर्घटना हुन सक्ला, त्यसको सम्भावना आज देखाइराखेको छ। राम्रो विचार गर्नुपर्छ। आज गाडी चलाउने अगाडि निशा पानी खानु हुँदैन र त्यसो गरेर चाहिँ बस्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। किनभने मान्छेको जीवनमा ग्रह गोचरले चलिरहेको छ, हुँदैन भन्ने कुरो चाहिँ होइन। र हजुरले विश्वास राखेर अगाडि बढ्नुभयो भने तपाईलाई शुभ शुभ भएर जान्छ। आजको दिनमा जसको जागिर छैन, जागिरको त आज राम्रो हजुरको समाचार आउनेछ, राम्रो लागिरहन्छ। कोही सेयर मार्केटमा आज हजुरलाई राम्रो अकस्मात धन लाभ हुन्छ। र आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु भयो भने तपाईको आज शुभकामना राम्रो बन्नेछ। आज हजुरलाई शुभ फल पाइने दिन बनेको छ, फल पनि आज राम्रो आउला। र आजको लाकी नम्बर 6 हरियो रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ हुन्छ भन्दाखेरि आज यस्तो मन पार्नुपर्छ कि स्वतन्त्र स्वभाव को लागि लक्ष्य प्राप्तिको आज मार्ग हजुरको प्रशान्त हुन्छ, राम्रो हुन्छ, ढोका कहीँबाट खुल्छ। जागिर गर्नेहरूको, जागिरको खोजीमा रहनेहरूको कोही नयाँ कम्पनीमा जोइन गर्न पनि आज योग हजुरलाई देखाइरहेको छ। परिवारमा हजुरको मर्जीको सब कुछ हुनेछ। आज हजुरले जस्तो निर्णय गरे पनि आज त्यस्तै खालको काम बन्नेछ। हजुरको आज राम्रो भोजन पनि पाइन्छ, हजुरले सोचे जस्तै भोजन आज पाइन्छ। हजुरले कसैको धनको लोभमा चाहिँ बस्नुपर्छ है, नभए समस्या पर्न सक्ला। आज हजुरको आर्थिकमा अलिकति नोक्सान हुने हजुरका ग्रहले देखाइराखेको छ। ल पार्टनरको साथमा जीवनमा यस्तो पल आउनेछ कि जीवनभरि याद आउँछ, त्यस्ता खालको आज कुरा हुन सक्ला, नभए केही एउटा समय आउन सक्ला। कोही मित्रका साथमा हजुरको ज्यादा घनिष्ठता रहनेछ र कोही निर्णय लिनका लागि मर्जीले लिएको आज मजबुत बनिन्छ। तर आजका दिनमा हजुरलाई पेटको अलिकति गन्डगोल हुन सक्ला, त्यसले अलिकति समस्या पर्न सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। खानपिनमा राम्रो ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो भएर जान्छ। घरमा आज केही बिग्रिएको छ, कोही वस्तु बिग्रिएको छ भने आज हजुरले बेच्नुपर्छ, नभए त्यसलाई बनाएर राख्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। कार्यमा विलम्ब भइरहेको छ भने, बाधा भइरहेको छ भने हजुरलाई शीघ्र समाधान गर्नका लागि आज हजुरले शिव भगवानलाई स्मरण गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, गुलाब रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुर कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यो कर्मस्थलमा हजुरको जागिरको जिम्मेदारी आज हजुरले राम्रो तरिकाले पार हुन्छ, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। कोही जागिरको खोजीमा प्रयास गर्नेहरूको आज ठिकठाक दिन बन्नेछ। कोही सन्तानबाट कोही प्रतिबन्धी नलगाउनु होला आज है, ध्यान गर्नुपर्छ। नराम्रो बोली आज बोल्नु हुँदैन सन्तानका तर्फ। सन्तानले प्रवृत्ति हिंसक हुन सक्ला, कष्ट दिन सक्ला, त्यसले गरेर नम्रता र प्यारको साथ बोल्नुपर्छ आज हजुरको पुत्रसित। कोही लामो समयदेखि ध्यान गरिरहेको धनमा आज हजुरले कोही धन दिनु पर्ला र कोही रोकिएको धन छ भने पनि आज अलिकति नोक्सान हुन्छ है, त्यो हजुरको अलिकति ध्यान दिनुपर्छ हजुरले। आज हजुरको लभ लाइफमा भने सामान्य रहन्छ। पति पत्नीसित आज केही कुराले अलिकति जिद्दी हुन सक्ला, केही कुरा अलिकति जिद गर्ने जस्तो हजुरको होला। ससुराले पक्षमा आज राम्रो समाचार हजुरलाई प्राप्त हुन्छ। हजुरको केही खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ, स्वास्थ्य नभए बिग्रिन सक्ला। हजुरको कोही कपडा किन्नका लागि आज हजुरको मनमा त्यस्तो भइरहन्छ, यो कपडा लिउँ कि ऊ लिउँ कि आज कपडा लिनुपर्छ, त्यस्ता खालको आज हजुरलाई देखाइराखेको छ। र अर्काको केही राई हजुरले नथोप्नुहोला, अर्काको कुरोमा आज नचल्नुहोला। आफ्नो प्रयास र आफ्नो बुद्धिले गरेको काम हजुरको ढुङ्गो बराबर हुन्छ र अर्काको कुरो सुनेर चाहिँ आज काम गर्नुभयो भने हजुरलाई अलिकति समस्या पर्न सक्ला। आजको दिनमा हजुरले धन कमाउनका लागि सजिलो केही उपाय हुनुहुन्छ भने आज हनुमानजीलाई हजुरले स्मरण गर्नुपर्छ। हनुमानको कृपा हजुरलाई चलिरहेको छ आजको दिनमा र हनुमानलाई चाहिँ स्मरण गरेर ओम हनुमन्ते नमः 11 पल्ट जपेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आज हजुरको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जान्छ भन्दा आजको दिनमा हजुरको अफिसरप्रति अलिकति नराम्रो पो हुन्छ कि वा झगडा पो हुन्छ कि वा मनमा केही खोट पो हुन्छ कि, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइरहेको छ। करियरमा जीवनमा केही बदलाव हुन सक्ला आज, तर भए पनि हजुरको मनमा भने आज हजुरको चिडचिडापन के गरौँ कसो गरौँ त्यस्ता खालको आज हजुर भइरहन्छ। परिवारमा अशान्तिको स्थिति आज बन्नेछ हजुरका ग्रहले गरेर है। हजुरलाई अपराधभन्दा आर्थिक स्थितिमा सुधार हुने हजुरलाई देखाइराखेको छ। आजको दिनमा लभ लाइफमा हजुरको राम्रो दिन पार हुनेछ, राम्रो समय पार हुनेछ र रोमान्टिक समय पार होला। यस राशिका जुवा जोडीका साथ घुम्नका लागि आज कोही पार्कमा होस्, कोही सुन्दर ठाउँमा होस्, कोही राम्रो ठाउँमा होस्, मिठा मिठा कुरा गरेर बस्ने योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा पनि आज ठिकठाक रहन्छ। जीवनमा केही गर्नका लागि सबैले हजुरलाई सहाय पनि गर्लान्। हजुरको बिना उद्देश्यमा केही काम कुराकानी चाहिँ नगर्नुहोला आज, नभए हजुरको प्रतिष्ठा मान आज बिग्रिन सक्ला। त्यसले गर्दा अर्काको कुरो चाहिँ आज एकेबारे नगरिकन बस्दाखेरि मात्रै हजुरलाई शुभ भएर जान्छ। दाम्पत्यमा सुख शान्तिको लागि, कल्याणको लागि आज हजुरले एउटा रुमाल, रातो रुमाल दुर्गा माताको स्मरणमा राखेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको आज मनोकामना पूर्ण हुन्छ। र आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दाखेरि आजको हजुर पद उन्नतिको अवसर हुने योग देखाइदिएको छ। हजुरलाई आज कोही कर्मस्थलमा उच्च पदको प्राप्ति हुन सक्ला। परिवारको शान्ति बनिरहन्छ। कोही आफ्नो मान्छे हजुरका घरमा आज आउन सक्लान्, खुसीको माहौल बन्नेछ। हजुरले कहीँ धन लगाउँदाखेरि धन लाभ हुने योग देखाइराखेको छ। हजुरलाई त्यस्तो सम्भावना आज हजुरका ग्रहले लाभ हुने देखाइराखेको छ। व्यवसायमा भने आज कहीँ जात्रा पनि जानु पर्ला, जात्रा भयो भने हजुरको सफल हुन्छ। जीवनमा आज हजुरको दिन राम्रो बनिएर आएको छ। हजुरले प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको जीवनमा केही खुसी आउनेछ। जीवनसाथीले पनि हजुरलाई धन्यवाद दिनेछन्। आज सक्रिय भएर बस्नुपर्छ, हजुरले उत्साहित भएर बस्नुपर्छ, सबैले हजुरलाई सहाय पनि गर्नेछन्। सामाजिक कार्यमा आज हजुरको रुचि बढ्नेछ। विद्यार्थीलाई आजको दिनमा ठिकठाक उत्तम दिन बनेर आएको छ। पढाइमा ज्यादा ध्यान दिँदा आज सफलता भने हजुरलाई पक्का पनि भएर आन्छ। जसको जागिर छैन, जागिरको खोजीमा कुर्नेहरूको भने आज हजुरको कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउनुपर्छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आजको दिनमा जीवनमा केही सङ्घर्षको स्थिति चलिरहेको भए आज हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु अनि घरबाट निस्किनु भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 3 निलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ हुन्छ त भन्दा आज हजुरको नियमित हिसाबले काम पुरा गर्नु भएन भने अलिकति मुस्किल पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। हजुरको व्यवसायमा पनि आज हजुरको अलिकति बढ्नेछ। ग्राहक पनि आज हजुरसित अलिकति ज्यादा हुनेछन् र हजुरलाई राम्रो लागेर हुन्छ। बिक्री पनि बढ्नेछ। आज व्यापार गर्नेहरूको परिवारमा खुसी दिनका लागि आज हजुरले राम्रो प्रयास गर्नुभयो भने सफल पक्का पनि हुन्छ। धन आगमन त हुन्छ, धन त हजुरको हातमा आउँछ, स्थिति पनि मजबुत बन्नेछ आज हजुरले प्रयास गर्नुभयो भने। लभ लाइफमा आज रोमान्टिक रहन्छ। जीवनसाथीका साथमा कहीँ घुम्न जाने ट्रिप पनि बन्न सक्ला है। अनिन्द्रा हुँदाखेरि रोगीलाई अलिकति अप्ठ्यारो पर्छ र अलिकति हजुरले निन्द्रा गर्नुपर्छ, अलिकति आराम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको आज केही रोग हुँदा पनि बेलुकीको टाइममा हजुरलाई आराम भएको अनुभव भइरहन्छ। विद्यार्थी वर्गलाई भने आज हजुरको टिचरको आशीर्वाद पाइन्छ, राम्रो हुन्छ आज हजुरलाई, तर अलिकति प्रयास गर्नुपर्छ। आज जीवनमा हजुरलाई केही आकस्मिक अलिकति बाधा पनि आउँछ कि भन्ने योग हजुरलाई देखाइराखेको छ, तर हजुरले शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण हुन्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4 ध्वासे रङ लिनु आज राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा कोही धन लगाउँदाखेरि आज हजुरको मनले सोचे जस्तै लाभ पाइनेछ। आज हजुरकै योजनाको द्वारा हजुरलाई आज मन फुर्तिलो भएर हुन्छ। जमिन जग्गामा व्यवसाय गर्नेहरूको आज राम्रो धन आउँछ। आज हजुरले प्रयास गर्नु। आज परिवारमा आज हजुरले कोही लालचाको स्वभाव चाहिँ नगर्नुहोला है। निर्णय लिँदाखेरि राम्रो सोच विचार गरेर निर्णय लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यवसायमा बुवाको सहयोग राम्रो पाइन्छ। हजुरको ल पार्टनरको साथमा सङ्गति आज हजुरको अवश्य तागत मिल्नेछ, राम्रो फुर्तिलो दिन पार हुनेछ। तर हजुरले आज स्वास्थ्यको लागि भने अलिकति हेर्नुपर्छ। वाहन गाडी चलाउँदाखेरि आज हजुरले अलिकति सोच विचार गरेर चलाउनुपर्छ, नभए एक्सिडेन्ट पनि हुन सक्ला, चोट चपेट पनि लाग्न सक्ला। त्यसमा ध्यान दिन चाहिँ हजुरलाई आज दिन बनेको छ र यस्तो योग बनिरहेको छ। र हजुरले आजको दिनमा जीवनमा सङ्घर्ष स्थिति चलिरहेको भए पनि आज हजुरको मुख्य द्वारमा हजुरले एउटा दीप जलाएर बाहिर निस्किनु सक्नुहुन्न भने पनि ओम नमः शिवाय 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईँले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।